साथ मनमा छुट्टै उमङ्ग छाउँछ।
वाह,
यसको अनुहार हेरेपछि घरको बुढो भोको याद आउँछ।
यस्तो पनि हुन्छ यार। नचाहिँदो कुरा। वर्षपछि भेट भएको छ नि हाम्रो त। अनुहार जस्तै सायरी सुनाउँछ यार, यति पछाडि भेट भएको छ।
मिलाउ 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 मिलाउ।
मिलाउ न, मिलाउ।
खुट्टा किन?
अब हात मिलायो भनेदेखि त तेरो पार्टीमा प्रवेश गर्यो भनेर साराको अगाडि मेरो नाक काटिन्छ नि त। यति लामो नाक काटिँदाखेरि कस्तो देखिन्छ फेरि? बाहुनको छोरा राई लिम्बू जस्तो देख्यो भने त मजा आएन। बाहुनको नाक लामै हुनुपर्छ के, हो कि होइन? हो।
ठिक छ। हात नफर्काउँदो रहेछ त वाइबाले धोपी कुट्दो रहेछ।
फेरि यो अर्काको बुढीको कुटाइ खान चाहिँ साह्रै मजा आउँदो रहेछ भने यार, लास्टै।
त्यो त हो, मलाई पनि त्यस्तै लाग्छ। कान्छी, I love you. कान्छीलाई देख्दा मलाई अर्को सायरी याद आयो।
फेरि सारी याद आयो, कहाँसम्म आयो?
आयो, घाँसी कुवा कटिसक्यो,
ओहो, ल उकेलिहालौँ त फेरि यहाँ स्टेजमा भमिट गऱ्यो भने बर्बाद हुन्छ। निकालिहाल्नु, बिस्तारै निकाल्नु है सायरी ल।
अलिक कम बोलौ जोक ल्यान्ड हुन्छ।
ओके,
कान्छी, तिम्रो बुढो विदेशमा हो होइन? तिमीलाई कसरी थाहा छ? बुढो ताका छौ क्या हो? कान्छी, तिम्रो बुढो विदेशमा हो,
होइन यहीँ छ, यहीँ छ, उही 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 मान्छे हो बुढो, यहीँ छ, यहीँ छ, मैले चिनिसकेँ।
उहाँ र उहाँ बुढाबुढी कुनै एङ्गलमा देखिँदैन त।
खै मलाई त त्यस्तै त्यस्तै लाग्यो, म पनि कालो कालो, म पनि कालो कालो, उस्तै उस्तै मिल्छ मिल्छ छ त, उस्तै उस्तै नै हो क्या, मिल्छ होला।
मलाई सायरी भन्दै थिएँ, सकाइहाल्छु।
सारी सकिहालौँ।
तिम्रो बुढो विदेशमा हो होइन भने अस्ति मस्किएर हिँड्ने भुस्तिग्रे को हो?
म त्यार्ने म हो। अनि अर्को चाहिँ
म हो।
अनि के छ त अरू खबरहरू?
अर्काको बुढी जिस्क्याउन
लाज लाग्नुपर्ने हो, अर्काको बुढी जिस्काउन हामी दुवैजनालाई लाज लाग्नुपर्ने हो क्या वास्तव भन्यो भने, होइन?
हेर्नु, अर्काको बुढी जिस्क्याउन लाज लाग्ने भनेर भनेको छ कसले? यो यसले। यो देख्दा अर्को सायरी याद आयो। दुई सिकाउँछ चार सिकाउँछ, वा वा, दुई सिकाउँछ चार सिकाउँछ, म्याकुरीले संस्कार सिकाउँछ,
हो, यो त सायरी भन्दा पनि उखान भयो त यार।
मान सिकाउँछ, सम्मान सिकाउँछ, मुला म्याकुरीले उखान सिकाउँछ केपी बालाई। अनि त मेरो बच्चाको साथी होस्, धेरै पछि भेट भयो, भाउजू कता छ?
हो नि। भाउजू कता छिन्? यहीँ छिन्, यहीँ छिन् भाउजू, ऊ त्यहीँ छिन् त, ऊ भाउजू त्यहीँ छिन्।
उहाँ भाउजू हो र?
मेरो चाहिँ भाउजू, I love you भाउजू। ओहो, कति
धेरै पछि यक्षलाई भेट्दा मन कटक्क खायो। I love you.
हो, तेरो एक सौ।
माओवादी पार्टीको भएपछि यक्ष त परिन् नि केपी बा।
ओहो, हो, गुड।
अनि म्याकुरी, तँलाई एउटा गम्भीर प्रश्न,
हजुर, अलिक इन्टेलिजेन्स छ त अलि माथिको लेभलको, यो मेरो टाउको भन्दा अझै माथि नै जाओस् है प्रश्न चाहिँ।
धेरै लेभलको सोध्छु।
ल
म्याकुरी भनेपछि कुट्नै मन लाग्दो रहेछ।
नचलाउनु, नचलाउनु।
साँच्ची तेरो बुढी खोइ
फेरि त्यही प्रश्न सोचेँ, मेरो बुढी पहिला गई,
कहाँ गई?
पहिला गई मेरो बुढी। यो बिहे भन्ने चिज नि, यो बिहे भन्ने चिज गर्ने चिज होइन रहेछ क्या, गरिरहने चिज रहेछ।
कुबुद्धि होइन, यस्तालाई छोरी दिने कस्ता बाबामा हुन्।
राम्रै छैन हौ, यतै उतै छन्, कहीँ कतै छन् यार सासु ससुरा।
तेरो ज्वाइँले के गर्छ भन्दा बिहे गरेको गरै गर्छ, बेलुका एउटा ल्याउँछ, बिहान अर्को ल्याउँछ, दिउँसो त दुइटै राख्छ भने जस्तो।
हेत्तेरिका।
यो देख्दा मलाई अर्को सायरी याद आयो, सुनाऊ।
भनौँ नि त, भनौँ।
भन्दिन। एक भ्याउँछ यो, दुई भ्याउँछ, एक भ्याउँछ, यो दुई भ्याउँछ, मेरो साथीले 8वटा बुढी ल्याउँछ।
ल्याउँछ म 8वटा होइन 10वटा होला हौ।
भिर्ती हालेर उमादेवी नै ल्याउने सोच्यो क्या।
7 र 8 नम्बरमा उहाँहरू त हो त।
अनि मैले भन्दिनँ भन्दा भन्दै भने भने जस्तो लागेन।
तैँले भन्दिनँ भन्दा भन्दै भनिस् त जो।
म जे गर्छु भन्छु त्यो गर्दिनँ, जे गर्दिनँ भन्छु त्यो गर्छु, किनकि म नेता हो।
त नेता हुनुभन्दा अगाडि मेरो साथी हो क्या। बिर्सिस पहिला हामी नाङ्गै खेलेको।
कसरी बिर्सिन सकिन्छ? 30 वर्षको उमेरमा नाङ्गै खेलेको कुरा कसले बिर्सिन्छ? पशुपति दाइले त बिर्सिनु भएको छैन।
पशुपति दाइले छ,
हुन त उहाँ आजसम्म नाङ्गै खेलेकै हुनुहुन्न होला।
पशुपति दाइ प्रुफ गर्नु पर्ने म देखाइदिनु पर्ने एकचोटि।
बाई बाई, काङ्ग्रेसका रहेछन्, गइहालेको राम्रो।
Bye bye, लभ you भाउजू, लभ you.
अनि म्याकुरे, तेरो त घरबार टिकेन, तेरो लागि एउटा गजबको मान्छे खोजिदिएको छु मैले।
हजुर। ओहो कस्तो राम्रो मेरो साथी हो। है को खोजिदिएको?
एउटा टिकटकर छ।
टिकटकर त हुँदैन हो, टिकटकर त मरे हुँदैन।
किन?
त्यो स्वागरातमा नाकमा ट्याप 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 गर्न फलो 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 tap tap गर्दा त के मजा आयो यार। हुँदैन यार टिकटकर त, म त मान्दिनँ।
त पनि त पब्जी खेलाडी होस् नि, बन्दुक राम्रै पड्काउलास् नि।
त्यो त हो, त्यो चाहिँ है।
टिकटकर हुँदैन भने तेरो लागि एउटा गायक छ।
गायक, ओ my God, गायक ठिक हो नि त, गायक मिलाउ न।
तनहुको जेलको अगाडि बस्दा पनि गायक हुन्छ जस्तो लाग्छ।
गायक हुन्छ जस्तो लाग्छ मलाई त। फेरि 10 लाखतिर त गाह्रै हुन्छ भने त ठिकै छ, गायक मिलाउ न,
दोहोरी गायक पनि छ है मसँग,
दोहोरी गायक मिलाउला। को छ?
प्रीति आले।
प्रीति आलेसँग, प्रीति आलेलाई लानलाई एउटै मात्रै समस्या छ मेरो।
के छ?
ठुलो त त्यस्तो समस्या होइन, ठुलो समस्या भनेको चाहिँ उहाँको छोरी र बुढो मुख्य समस्या।
त्यसो भए अर्को को ज्योति मगर लाने त
ज्योति मगर त हुँदैन, किन भन्नु न, स्वागतमा म्याकुरी बुढीको तिघ्राले किचेर मऱ्यो भन्ने समाचार त त्यति राम्रो त हुँदैन, होइन? हुँदैन, ज्योति मगर पनि हुँदैन। अरू मिलाउ न, होस्ट मिलाउ हो, होस्ट बबाल दामी लागिरहेको छ यार मलाई त।
को लान्छस् त? होस् त, बिहे नगरेको राम्रो।
किन हो?
अबको क्रममा आउँदै हुनुहुन्छ पशुपति शर्मा, एकछिनपछि आउँदै हुनुहुन्छ सुन्दर खनाल, एकछिनपछि कुमार सागर। तेरो पालो त आउँदैन त कान्छा।
ओहो होइन, कुराउला न यतिको केटी पाएपछि म कुर्न पनि सक्छु क्या।
बेहोरा कहिल्यै नसुध्रिने भयो।
को मिलाएको मान्छे चाहिँ भनौँ न ठिकै।
तेरो लागि मैले तेरो बिहे गर्न पशुपति शर्मा खोजेको छु।
अब पशुपति शर्मा बिहे गरेर भाले जुत्ता खेल्न, अब केटा केटा के गर्न बिहे गर्नु बेकारमा, केटा केटाको त बिहे हुँदैन त।
तसँग केटी त टिके पो। अनि
हे तेरिका।
यो मान्छे यस्तो छ नि, एकपटक बिहे गर्न केटी देखाउन लगेको, आमा ताकेछ। त्यो देख्दा मलाई अर्को सायरी याद आयो,
लु भयो, कति सायरी आएको मान्छे कोही हाँसेको छैन, एक्लै सायरी भनेको छ।
म सुनाउँछु।
लु सुनौ,
भात पाक्छ, तिउन पाक्छ, छोरी माग्दा आमा ताक्छ।
अब छोरी तैँले ताकिहालिस्, मेरो भागमा कोही परेन, आमा ताके सिधा सिधै।
आमा ताकेर गल्ती गरिस्, बाउ ताक्नु पर्थ्यो।
किन बाउ ताकेर चाहिँ के गर्नु?
बाउको बिहे त देख्न मिल्थ्यो नि त।
हे तेरिका भयो, मलाई चाहिँदैन यस्तो कुरा। अब के छ अरू कुराहरू के गर्ने हामी अब? साथीभाइ मिल्ने जाने जाँदा खाने तलाई नि।
मेयर खोइ भनेर सोध्नुहोस् त,
मेयर खै, मेयर कता जानुभयो त?
मलाई होइन उता सोध्नुहोस् न, खोइ मेयर।
उहाँ बिचमा बस्ने मान्छे मेयर मेयर जस्तो लागिरहेछ। उहाँ मेयर हो तपाईँ? हो भयो, म यहीँ हुनुहुँदो रहेछ।
भिजन क्लियर रहेनछ। यहाँको मेयरले एउटा साह्रै नराम्रो काम गर्नुभएको छ, बाटो पिच नै गर्नुभयो।
के नराम्रो काम? बाटो पिच नहुँदाखेरि फाइदै छ त हो, होइन? गर्भवती महिलालाई सुत्केरी गराउन हस्पिटल पुर्याउनु पर्दैन, ट्र्याक्टरको पछाडि हालेर लगो घ्याच्चे हलाउँछ, बच्चा फुत्तै निस्किन्छ। फाइदा छ त, हरेक चिजको फाइदा हुन्छ क्या संसारमा।
उहाँले एउटा नराम्रो काम पनि गर्नुभएको छ, यहाँ स्कुल बनाउनु भयो।
के चाहिँ हो? स्कुल बनाउँदा चाहिँ के नराम्रो हुन्छ हौ एक्चुली?
जनतालाई पढे लेखाएपछि कसरी भोट हाल्छन् उहाँलाई?
जसरी तलै हाल्ने
मलाई कसले हाल्नु?
तँलाई भोट हाल्ने मान्छेहरू अहिले हिमालतिर छन्, चर्दैछन्।
मलाई भोट हाल्ने भेडा होइन, हामी चाहिँ भेडा भएको। अब हामी सुध्रिन्छौँ।
सुध्रिन्छ, सुध्रिनुपर्छ सबैजनाले है।
सुध्रिन्छौँ। यो त ओली जस्तो पो भएछ त यार। म त खास कहाँ ओली हो त, हेर्नु त।
ओके, सबै झारे, सबै झारे। 3 महिनाको भन्दा ठुलो पेट बनाएर आएको रहेछ साथीले।
नमस्ते।
नमस्ते।
दमौलीको जोसै देखिरहेको छ नि त खास, किन आज?